नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। युक्रेनबाट 511 नेपाली सीमावर्ती छिमेकी देशमा पुगेको परराष्ट्र मन्त्रालयको दावी। युक्रेनबाट निस्केका नेपाली नागरिकलाई भारत सरकारबाट सञ्चालित उडान मार्फत स्वदेश ल्याउन सरकारले भारतसँग सहकार्यको प्रयास गर्दै। राष्ट्रिय सभामा निर्वाचित भएर आएका 19 सांसदहरूद्वारा आज संघीय संसद सचिवालयमा शपथ ग्रहण। शपथ ग्रहणसँगै नयाँ निर्वाचित भएर आएका सांसदहरूका लागि संसदीय प्रक्रिया र पद्धतिबारे जानकारी दिइयो। पहिलो चरणको निर्वाचनबाट कुनै पनि उम्मेद्वारले 51% मत कटाउन नसकेपछि कांग्रेस चितवनको सभापति छान्न आज दोस्रो चरणको मतदान हुँदै सर्वाधिक मत प्राप्त गरेका राजेश्वर खनाल र मिलनबाबु श्रेष्ठ बीच प्रतिस्पर्धा हुँदै। अन्य पार्टीले सोच्न पनि नभ्याएको अवस्थामा जनमत पार्टी भने आगामी निर्वाचनका लागि उम्मेद्वार चयनको अन्तिम चरणमा आफूहरू चुनावको विरोधी नभएको तर माग पूरा नभए चुनाव बहिष्कार नै गर्ने जनमत नेता राजेन्द्र रायको दावी। तनहुको भानु नगरपालिका स्थित बागेश्वरी मार्ग कालोपत्रेका लागि भइरहेको कामको निरीक्षण गर्दै गुणस्तरीय काम गर्न सबैसँग श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको आग्रह। काममा अवरोध र अप्ठ्यारा भए सहयोग गर्न तयार रहेको भन्दै तोकिएको समयभित्रै काम सम्पन्न गर्न पनि निर्देशन। कमिसन नबढाएको भन्दै पेट्रोल पम्प व्यवसायीहरूद्वारा देशैभर अत्यावश्यक सेवामा अवरोध। देशैभरका डिजल, पेट्रोल, मट्टीतेल लगायतका अत्यावश्यक सेवाको आपूर्ति ठप्प। अत्यावश्यक सेवामा कुनै हालतमा अवरोध गर्न नपाइने कानूनको प्रत्यक्ष उल्लङ्घन हुँदा समेत सरकार मौन। कोभिड संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था हटाइयो। स्वास्थ्य मापदण्डको पालना गर्दै आजदेखि कानून बमोजिमका राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न गराउन प्रशासनको आदेश। महोत्तरीको मटिहानी बजारमा आगलागी हुँदा 5वटा पसलमा क्षति। स्थानीय जगदीश प्रसाद गुप्ताको घरमा रहेको किराना पसलमा बिहान विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको भनाई। आगलागीबाट झण्डै 1.5 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड आइतबारदेखि 10 दिन बन्द हुने। सडक मर्मत दैनिक 3 सिफ्टमा हुने भएकाले सडक बन्द रहने। राष्ट्र गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोरको 10 किलोमिटर बागलुङ खण्ड कालोपत्री हुने। संघीय सरकारको सहायता पाउने भएपछि रासायनिक मल उद्योग खोल्ने प्रक्रिया अगाडि बढाउने तयारीमा बागमती प्रदेश सरकार। 200 मेट्रिक टन क्षमताको रासायनिक मल उद्योग स्थापना गर्न करिब 55 अर्ब खर्च हुने अनुमान। अस्ट्रेलिया क्रिकेटका पूर्व खेलाडी रड मार्सको निधन भएको केही घण्टापछि नै विश्वकै सफल क्रिकेटर अस्ट्रेलियाका सेन वार्नको 52 वर्षको उमेरमा निधन। वार्नलाई हृदयघात भएको पुष्टि। युएईमा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुने नेपाली क्रिकेट टोली आज बिहान श्रीलंका प्रस्थान। लिग अघि नेपालले श्रीलंकामा 4 अभ्यास खेल खेल्ने। नेपाल श्रीलंकाबाटै मार्च 14 मा युएई जाने। सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज एक खेल हुँदै धनगढी रंगशालामा दिउँसो 3 बजे हुने खेलमा हिमालयन शेर्पा क्लब र नव जनजागृति युवा क्लब खेल्दै। युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई नेटोद्वारा अस्वीकार। नेटोले नियतवश प्रतिबन्धित गर्न नचाहेको र यसबाट आफूहरू भन्दा नेटो राष्ट्र भित्रभित्रै कमजोर रहेको भन्ने साबित भएको राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। रुसलाई परास्त गर्ने युक्रेनको दावी। र आज दशौं दिनसम्म युक्रेनका 160 भन्दा धेरै शैक्षिक संस्थामा क्षति। रुसद्वारा फेसबुकपछि ट्विटर र युट्युबमा पनि प्रतिबन्ध। रुसमाथि प्रतिबन्ध लगाउने कम्पनीको सूचीमा गुगल पनि थपियो। विज्ञापन सेवा बन्द। चीनद्वारा रक्षा बजेट 7.1% बढाएर 230 अर्ब डलर विनियोजन। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। हामी फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।